नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म निरुता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। चुनावी थकान मेट्दै रवि र बालेन शाहलाई संसदीय दलको नेता चयनका गरेपछि मात्रै प्रधानमन्त्रीको तयारी थाल्ने जानकारी। एनिसा बलात्कार र हत्याको सत्य तथ्य छानबिन र दोषीलाई कारबाहीको माग गर्दै देशभर प्रदर्शन, छानबिन गर्दै सीबीआई टोली। खाडीमा जारी युद्धका कारण बजारभरि ग्यास अभाव, ग्यास अभावले सामान्य उपभोक्तादेखि होटल व्यवसायीहरूसम्म प्रभावित। युद्धले रोकिएका कतार एयर सुरु गर्ने तयारी। कतार एयरवेजले मार्च 13 देखि मार्च 17 को बीचमा कम्तीमा 143 उडानको घोषणा। र एन्फा राष्ट्रिय लिग काठमाडौँमा जारी। शुक्रबार प्लानिङ बोइज युनाइटेडद्वारा चितलाङ एफसी विरुद्ध 5-2 गोल।
स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। बुटवलको एक जुत्ता पसलमा आगलागी भएको छ। बुटवल उपमहानगरपालिका 4 सङ्गम पथ स्थित न्यू गुलमेली रेसुङ्गा ट्रेडर्समा शुक्रबार साँझ आगलागी भएको हो। राजु श्रेष्ठले सञ्चालन गर्दै आउनु भएको जुत्ता चप्पलको थोक पसल र गोदाममा आगलागी हुँदा करोडभन्दा बढीको क्षति भएको अनुमान गरिएको छ। साँझ लागेको आगलागीलाई बुटवल उपमहानगर र तिलोत्तमा नगरपालिकाको दमकलको सहायतामा नियन्त्रण गरिएको छ। आगलागी लगत्तै प्रहरी र स्थानीयवासीले दमकलको सहयोगमा आगलागी नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। रासोपा नेता रवि लामिछाने र बालेन शाह चुनावी थकान मेट्दै हुनुहुन्छ। बाहिर बाहिर मन्त्रीहरूका नाम सार्वजनिक भएका छन्। यसप्रति बालेन टिमले चासो व्यक्त गरेको छ। एक रिपोर्ट। प्रधानमन्त्री प्रस्तावित गरिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह चुनावी दौडधुपपछि घरमै आराम गरिरहनु भएको छ। धुवाँ धुलो सहितको लगातार यात्राका कारण बालेन हल्का बिरामी रहनु भएको छ। बालेनले छाती र खुट्टामा हल्का समस्या देखिएपछि आराम गरिरहेका पार्टी सभापति रवि लामिछानेलाई बिहिबार निवासमा गएर भेट्नु भएको थियो। त्यसबाहेक बालेनको कसैसँग भेट भएको छैन। सभापति लामिछाने र बालेनबीच आगामी सरकारको सम्भावित खाकाबारे मोटामोटी कुराकानी भए पनि उनीहरू मन्त्रीहरूको नाम र कार्यविभाजनको मुद्दामा प्रवेश गरी नसकेको बालेनका सहकर्मीले बताएका छन्। रवि दाईलाई सन्चो नभएकाले बालेन भेट्न जानु भएको थियो। खासमा उहाँलाई पनि सन्चो छैन, बालेन टिमले भन्यो। कसैसँग भेट गर्ने कुरै भएन। फेसबुकमा मन्त्रीको नाम आइरहेको छ, तर रवि दाई र बालेनले नै यो विषयमा प्रवेश नगरेपछि अरूले भन्दै हिँड्नुको अर्थ पनि छैन। समानुपातिक तर्फका सांसदका संख्या बल्ल किटान भए पनि नाम फाइनल नभएको अवस्थामा सरकारको टिमबारे बोल्न हतारो नगर्न बालेन टिमले आग्रह गरेको छ। 12-13 जना भन्दा धेरै मन्त्री सायद हुँदैनन् भन्नेमा नेताहरू प्रष्ट छन्, तर को को कुन मन्त्रालय जाने भन्नेमा अहिले प्रवेश नै भएको छैन। एक सहकर्मीले भन्नुभयो, पहिले रेस्ट गर्न दिउन, आफू पनि रेस्ट गरौँ। नेपालीहरूले मरिमरि काम गर्न पनि जानेका छैनन्, रेस्ट गर्न पनि जानेका छैनन्। रासोपाको विधानमा पार्टी सदस्यहरूले समेत संसदीय दल नेता छान्ने उल्लेख भए पनि बालेनसँग लामिछानेले गरेको पूर्व सहमतिकै स्पिरिटमा विधान संशोधन गर्न लागि पार्टीले जानकारी दिएको छ। यसअघि 79को चुनावमा समेत सांसदकै निर्णयले संसदीय दल नेता चुनिएको भन्दै नेताहरूले यसपल्ट पनि सोही बमोजिम निर्णय हुने बताएको एक नेताले बताए। सभापति लामिछाने र वरिष्ठ नेता बालेन दुवै स्वास्थ्य लाभ गरिरहेकाले अनावश्यक अनुमान र टिप्पणीमा नओर्लन रासोपा नेतृत्वले पार्टी पंक्ति र आकांक्षीलाई सजग गराएको छ। आफूहरू मन्त्रीको विषयमा प्रवेश गर्ने बाँकी रहेको नेताहरूले बताएका छन्।
अर्थमन्त्रीमा हालका मन्त्री रामेश्वर खनालको नाम ल्याउँदै प्रचार गरिएकोमा बालेन टिमले चासो देखाएको छ। यसअघि रासोपाको एक कार्यक्रममा सभापति लामिछानेले उपसभापति स्वर्णिम वाग्लेलाई बजेट लेख्ने तयारी गर्न मञ्चबाटै आग्रह गर्नु भएको थियो। पछिल्लो दिनमा रासोपाभित्र टकराव बढेकाले वाग्लेको विकल्प खोजिन थालेको प्रचार भए पनि टिम बालेनले त्यसलाई खारेज गर्यो। अहिले भएकै सांसदहरूबाट मन्त्री बनाइने संविधान अनुरूप कार्यान्वयन गरिने उनीहरूले जानकारी दिएका छन्। खनालजीलाई अर्थमन्त्री प्रस्ताव गरिएको भन्ने हल्ला पूर्णतः झुटो हो। त्यो कहाँबाट के उद्देश्यका लागि फैलाइएको भन्ने थाहा भएन। बालेन नजिक रहेका नेताहरूले मन्त्री परिषद गठन गर्दा जुन खाले लफडाहरू भए ती अब हुँदैनन्। हामी आवश्यकताले जे देखाउँछौ त्यो मात्रै गर्छौं। निर्वाचन आयोगले आइतबार साँझसम्ममा समानुपातिक सूची प्राप्त गरिसक्ने, त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष निर्वाचन प्रतिवेदन बुझाउने कार्यक्रम छ। त्यसपछि मात्रै संसदीय दल नेता चयन अनि सम्भावित मन्त्रीको नामबारे पार्टीभित्र छलफल हुने रासोपाले बताएको छ। विशेष परिस्थितिमा भएको चुनावले अभूतपूर्व मत दिएको छ। त्यसको सन्देश पार्टीका सबैले बुझ्नु भएको छ। रासोपा उच्च तहका नेताले भने त्यसैले रवि दाई र बालेन बीचको सहमति जे हुन्छ त्यसैलाई पार्टीले संस्थागत रूप दिने हो। विशेष परिस्थिति हो यो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। निर्वाचनबाट ठूलो दल बनेको रासोपाका दोस्रो तहका नेता अहिले सरकार गठनको रस्सा कसीमा छन्। तर बालेन शाहलाई संसदीय दलको नेता चयनका गरेपछि मात्रै प्रधानमन्त्रीको तयारी हुनेछ। एक रिपोर्ट।
निर्वाचनबाट ठूलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकार गठनको गृहकार्य तीव्र पारेको छ। निर्वाचन आयोगले समानुपातिक सिट टुङ्गो लगाएसँगै रासोपा सरकार गठनमा जुटेको हो। रासोपाले प्रत्यक्षमा 125 सिट जितेको छ भने समानुपातिक निर्वाचन प्रणालीतर्फ 57 सिट पाएको छ। रासोपाले पार्टी विधान संशोधन गरी वरिष्ठ नेता बालेन्द्र शाहलाई संसदीय दलको नेता चुनेर प्रधानमन्त्री नियुक्तिको बाटो खोल्दैछ। पार्टीका साधारण सदस्यले संसदीय दलको नेता चयन गर्ने विधानको व्यवस्था रासोपाले संशोधन गर्न लागेको हो। 275 संसदीय प्रतिनिधि सभामा 182 सांसद भएको रासोपा संसदीय दलको नेता चयन भएपछि शाहलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नुहुनेछ। पार्टी शीर्ष नेतृत्वको सल्लाहमा नै सचिवालय बैठक र केन्द्रीय समिति बैठक बोलाएर विधान संशोधन गर्नेबारे सल्लाह भइरहेको बताइएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचन हुने उम्मेद्वारको नाम 3 दिनभित्र बुझाउन निर्वाचन आयोगले सम्बन्धित राजनीतिक दलहरूलाई पत्र पठाएको छ। रासोपाले समानुपातिकबाट 57 जनाको नाम पठाउनु पर्नेछ। सचिवालय बैठक बसेर समानुपातिक प्रणालीबाट निर्वाचित हुने उम्मेद्वारको नाम टुङ्गो लगाइने रासोपाले जनाएको छ। समानुपातिक संसदले प्रमाणपत्र पाए लगत्तै चैत 5 भित्रै संसदीय दलको नेता चयन गर्ने, प्रधानमन्त्रीको नियुक्ति शपथ लिने र मन्त्री परिषद गठन गर्ने तयारी रहेको रासोपाले जनाएको छ। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
सुर्खेतकी 16 वर्षीय किशोरीको बलात्कारपछि हत्या भयो। सो हत्या र बलात्कारको देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। सीआईबीले बल्ल अनुसन्धान गरिरहेको बताएको छ। एक रिपोर्ट। बलात्कारपछि हत्या गरिएकी सुर्खेतकी निशा विकको न्यायका लागि एकातिर प्रदर्शनहरू भइरहेका छन्, अर्कोतिर घटनाको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। घटनामा संलग्न भएको आशंकामा पक्राउ परेका अभियुक्तहरूको म्याद थपसहित उनीहरूले गरेको बयानलाई पोलिग्राम टेस्ट मार्फत परीक्षण भइरहेको प्रहरीले जनाएको छ। घटनाको विस्तृत अनुसन्धान गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली पनि शुक्रबार सुर्खेत पुगेको छ। नेपालगञ्जबाट पोलिग्राफको टोली बिहिबार नै सुर्खेत आएर घटनाको अध्ययन थालेको छ। पक्राउ परेका मुख्य आरोपीले शारीरिक सम्बन्ध राख्दा निशाको मृत्यु भएको स्वीकार गरेको प्रहरीसँग बयान दिएका छन्। घटनाको निष्पक्ष छानबिनका लागि ब्रिटिस बीएलआर परीक्षण अभियुक्तहरूलाई छुट्टा छुट्टै राखेर अनुसन्धान गरिरहेको प्रहरीले पीडितलाई जानकारी गराएको छ। त्यस्तै अभियुक्तले घटना भएको समयमा भएको मोबाइल कुराकानीको रेकर्डको विश्लेषण गरिसकेको र एउटा अपरिचित नम्बरबाट सबैसँग सम्पर्क भएको देखिएको प्रहरीले जनाएको पीडित परिवारले बताएको छ। यही फागुन 23 गते वीरेन्द्रनगर स्थित जनजागृति समुदाय वनमा हिंसाको बलात्कार भएको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। घटनाको सबै तथ्य प्रमाण प्रहरीले संकलन गरी सीआईबीको टोलीसहित सुर्खेत प्रहरीले अनुसन्धानलाई तीव्र बनाएको छ। यद्यपि न्याय नमरोस् र सत्य तथ्य छानबिन होस् भन्नका लागि विद्यार्थी तथा सरकारवालाहरू न्यायको मागसहित सडक प्रदर्शनमा छन्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
जब चुनाव आयो, भैरहवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडानका धेरै बाचा भए, तर अहिलेसम्म नियमित अन्तर्राष्ट्रिय उडान नै भएका छैनन्। व्यवसायीहरूद्वारा जनप्रतिनिधिहरूको ध्यान दिन आग्रह गरेका छन्। एक रिपोर्ट।
गत भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनपछि देशको राजनीतिक समीकरण परिवर्तन भएको छ। आन्दोलनपछि सरकार ढलेसँगै अहिले नयाँ सरकार गठनको प्रक्रिया अघि बढिरहेको छ। यस्तो अवस्थामा रूपन्देहीका उद्योगी, पर्यटन व्यवसायी र सर्वसाधारणको ध्यान भने भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भविष्यतर्फ केन्द्रित भएको छ। अब बन्ने नयाँ सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनमा ल्याउनेछ कि अघिल्ला सरकारहरू जस्तै प्रतिबद्धतामै सीमित रहनेछ भन्ने प्रश्नमा सबैको नजर केन्द्रित भएको छ। हालै सम्पन्न निर्वाचनमा रूपन्देहीका पाँचै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी विजयी भएपछि स्थानीयमा नयाँ आशा पनि जागेको छ। रूपन्देही क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद डाक्टर लेखजङ थापाले समेत विमानस्थल सञ्चालनलाई आफ्नो मुख्य एजेन्डा बनाउनु भएको थियो। विमानस्थल सञ्चालनको अपेक्षामा यस क्षेत्रमा होटल, पर्यटन सेवा क्षेत्रमा निजी क्षेत्रले 80 अर्ब रुपैयाँ भन्दा बढी लगानी गरिसकेको छ। तर विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा नआउँदा व्यवसायीहरू चिन्तित बनेका छन्। होटल एसोसिएसन अफ नेपालका केन्द्रीय सदस्य चन्द्रप्रकाश श्रेष्ठका अनुसार यो विमानस्थल भैरहवा र समग्र लुम्बिनी क्षेत्रको भविष्यसँग जोडिएको परियोजना हो। यदि विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याउन सकियो भने यसले व्यापार, पर्यटन र स्थानीय अर्थतन्त्रमा ठूलो परिवर्तन ल्याउन सक्ने उहाँ बताउनुहुन्छ।
हामीलाई विश्वास छ र यहाँका जनताहरूलाई, यहाँका नागरिक समाजदेखि लिएर व्यवसायीहरूलाई सबैलाई विश्वास छ कि यो पहिलो चरणमा चाहिँ नि यसलाई चाहिँ नि, किनभने यो भनेको भैरवाको यो जिल्लाको चाहिँ नि एउटा भविष्य हो, व्यापारिक केन्द्रको रूपमा स्थापित हुने यो क्षेत्र चाहिँ यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले यसले अर्थतन्त्रमा ठुलो चाहिँ नि एउटा भुइँचालो ल्याउन सक्ने भएको हुनाले पहिलो चरणमा चाहिँ नि संसदमा उहाँहरूले चाहिँ नि एउटा निर्णय गरेर र अगाडि बढेर चाहिँ नि यसलाई यथाशीघ्र चाहिँ नि सञ्चालनमा ल्याउनु हुनेछ, यसलाई निरन्तरता ल्याउनु हुनेछ भन्ने हामीले विश्वास गरेको छौँ।
उता होटल एसोसिएसनका वरिष्ठ उपाध्यक्ष किशोर जोशीका अनुसार भैरहवा क्षेत्रले दैनिक 12 देखि 1500 विदेशी पर्यटक भित्र्याउने सम्भावना राख्छ। विमानस्थललाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन अध्यागमन सेवा सुधार, उडान विस्तार र पर्यटन पूर्वाधार विकास आवश्यक रहेको जोशी बताउनुहुन्छ।
यसलाई हब कसरी बनाउने भनेर जुन कुराहरू उहाँले राख्नु भएको छ, म त्यसको लागि के भन्न चाहन्छु भने यो क्षेत्रमा यहाँदेखि लुम्बिनी पहिला सबभन्दा हामी बोर्डर व्यवस्थापन कसरी राम्रोसँग गर्नुपर्छ। अहिले बोर्डर त सकभर राम्रै भएको छ, किन पार्किङको पनि सुविधा अहिले भइसकेछ, तर इमिग्रेसनको एकदम हालत दयनीय अवस्थामा छ। यहाँ कमसेकम दिनको 1200-1500 पर्यटकको थर्ड कन्ट्रीबाट आउँछ, जुन अध्यागमन कार्यालय एकदम आवश्यक पर्छ। त्यहाँ 2 जना कर्मचारी मात्र छ जसले एराइभल डिपार्चर दुइटै दिन्छ। हामीले गत दसौँ वर्षदेखि हामी बोल्दै आएको छौँ, सरकारसँग निवेदन गर्दै आएको छौँ, उहाँ कर्मचारी थप्नुपर्छ, बोर्डरमा थप्नुपर्छ, त्यो अहिलेसम्म थपेको छ। तर अहिले भर्खरै आएको सरकारसँग निवेदन, त्यो अध्यागमन कार्यालयले व्यवस्थित गरेर पर्यटकलाई स्वागत गर्दै छिटोभन्दा छिटो सर्भिस दिए हामी राम्रो हुन्छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका सञ्चालक महाशाखा प्रमुख मुरारी प्रसाद ढकालका अनुसार हाल विमानस्थलबाट थाई एयर एसियाको उडानमा यात्रु संख्या निकै कम हुने गरेको बताउनुहुन्छ। कतिपय उडान 7, 15 वा 17 जना मात्र यात्रु रहेको उदाहरण समेत उहाँ सुनाउनुहुन्छ।
हप्तामा दुईटा, आइतबार र चाहिँ बुधबार फ्लाइट गर्ने गरेको हो ब्याङ्ककबाट भैरवा। र अवस्था कस्तो छ भनेदेखि फ्लाइट त भइरहेको छ, तर आकुपेन्सी चाहिँ छैन, फेरि जहाजको आकुपेन्सी छैन। भैरवाबाट के अरे भैरवा आउने प्यासेन्जरको सङ्ख्या एकदमै कम छ, न्यून छ होइन। 7 जना, 15 जना, 27 जना, 40 जना भनेको एउटा ठुलो जहाजको लागि यो चाहिँ त्यति अब कमर्सियल रूपले उनीहरू चाहिँ ह्याप्पी हुने खालको प्यासेन्जर होइन, त्यो फ्लो छैन, अहिले पनि छैन फ्लाइट हुँदाखेरि पनि। अब यताबाट जाँदाखेरि पनि अब त्यो इपिएसको कारण अलिकति सङ्ख्या चाहिँ अलिकति बढेको देखिन्छ, तर त्यो पनि त्यति सन्तोषजनक चाहिँ होइन।
यसैगरी विमानस्थलका सूचना अधिकारी विनोद सिंह रावतका अनुसार 2079 जेठ 2 देखि हालसम्म कुल 578 आगमन र 578 प्रस्थान गरी 1156 उडान भएका छन्। यसअघि Nepal Airlines, Himalaya Airlines, Qatar Airways, Jazeera Airways र फ्लाइ दुबई जस्ता वायु सेवा कम्पनीले पनि उडान सुरु गरेका थिए। तर यात्रु अभाव, व्यवस्थापन समस्या र काठमाडौँ विमानस्थलको निर्माण कार्य सकिएपछि उडानहरू निरन्तर हुन नसकेको उहाँले जानकारी दिनुभयो।
अब त्यतिखेर हाम्रो नेपाल एयरलाइन्स थियो, हिमालय एयरलाइन्स थियो, होइन, कतार एयरलाइन पनि गर्यो, जजिरा भयो, थाई एयर एसिया भयो, त्यस्तै गरिकन फ्लाइ दुबई एयरलाइन्सहरूले गरेको थियो। काठमाडौँमा अब काठमाडौँको जुन कन्स्ट्रक्सन भइरहेको भन्ने कुरा थियो, अब त्यो सायद देखियो पनि, आखिर त्यो कन्स्ट्रक्सन भइरहेछ, त्यो कन्स्ट्रक्सन भएको बेला यता मुभमेन्ट आएको हो, सिफ्ट भएको हो भन्ने कुरा त थियो नै। अब त्यो हुँदा कन्स्ट्रक्सनको फेज सकिने बित्तिकै फेरि फ्लाइट चाहिँ झिकेको अवस्था चाहिँ हो। तथापि अब विभिन्न समयमा फाटाफुट्टो अरू उडानहरू पनि भएकै छन् र थाई एयर एसियाले चाहिँ हप्ताको 2 दिन हालसम्म गरेको अवस्था हो। अब यसलाई कन्टिन्युस होस् भन्ने चाहना सबैको छ।
2071 माघ 1 गते शिलान्यास भएको यो विमानस्थल 2079 वैशाख 8 गतेदेखि सञ्चालनमा आएको थियो भने 2079 जेठ 2 गतेदेखि औपचारिक रूपमा उद्घाटन गरिएको थियो। लुम्बिनी नजिकै रहेको विमानस्थलले अन्तर्राष्ट्रिय पर्यटक र विशेष गरी बौद्ध तीर्थयात्रीलाई लक्षित गरी निर्माण गरिएको हो। तर सञ्चालनमा आएको करिब 4 वर्ष बित्न लाग्दा पनि विमानस्थल पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। खाडीमा जारी युद्धका कारण बजारभरि ग्यास अभाव। ग्यास अभावले सामान्य उपभोक्तादेखि होटल व्यवसायहरूसम्म प्रभावित। युद्धले रोकिएका कतार एयर सुरु गर्ने तयारी। कतार एयरवेजले मार्च 13 देखि मार्च 17 को बीचमा कम्तीमा 143 उडानको घोषणा। र एन्फा राष्ट्रिय लिग काठमाडौँमा जारी। शुक्रबार प्लानिङ बोइज युनाइटेडद्वारा चितलाङ एफसी विरुद्ध 5-2 गोल।
मात्र रु 99 मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#. Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। खाडीमा जारी युद्धका कारण बजारभरि खाना पकाउने एलपी ग्यास अभाव भएको छ। बुटवल बजारमा पनि ग्यास अभाव भएको छ। ग्यास अभावले बुटवलमा सामान्य उपभोक्तादेखि होटल व्यवसायहरूसम्म प्रभावित भएका छन्। एक रिपोर्ट।
ग्यास अभाव बढ्दै जाँदा उपभोक्तालाई दैनिक खाना पकाउन नै समस्या हुन थालेको छ। धेरै ठाउँमा ग्यास डिपो तथा पसलहरू बन्द भएका छन्। यो समस्या बुटवलमा पनि बढ्दो छ। ग्यास अभावले गर्दा उपभोक्ताहरूको भान्सामा असर परेको छ। ग्यास पसलमा जाँदा नाम टिपाउनु परेको तर ग्यास नपाएको उपभोक्ताको गुनासो छ।
हामीलाई चाहिँ ग्यासको सर्टेज एकदमै भइरहेछ। पटक पटक हामी पसलमा गएर ग्यास खोज्दा पनि ग्यास छैन भन्नुहुन्छ, नाम टिपाएर राख्नुहुन्छ, आएपछि खबर गर्छु भन्नुहुन्छ, तर पनि ग्यास पाइएको छैन, एकदमै सर्टेज भइरहेछ।
ग्यास अभावले घरयासी उपभोक्तासँगै होटल तथा रेस्टुरेन्ट व्यवसाय पनि प्रभावित भएका छन्। होटल व्यवसायीहरूले 4-5 दिनलाई एउटा ग्यासले नपुग्ने तर अहिले हप्तामा पनि एउटा ग्यास पाउन मुस्किल भएको गुनासो गर्छन्।
हामी होटल व्यवसाय हो, हामीलाई ग्यासको साह्रै समस्या पर्यो, पकाएर खुवाउन पनि सकिएन, चिया सानो सानो अर्डर आउँदा क्यान्सल छैन भन्न थालियो। यस्तो समस्याले साह्रै समस्या भयो। आजबाट अझ आधा सिलिन्डर आउने भन्छन्, ग्यास लिन आउँदा ग्यासै छैन यहाँ। यो समस्याको समाधान कसरी हो? थोरै थोरै भए पनि सबै मिलिजुली घरमा धेरै ग्यास भरेर राख्नु भएन, होटलहरूको मजबुरी बुझिदिनु पर्यो। अब के गर्ने, हाम्रो भनाइ त यही नै हो, यो नैतिकताले जे दिन्छ त्यही नै गर्ने भन्ने हाम्रो सोचाइ छ। सबैभन्दा यो ग्यास सर्टेज हुँदा होटल व्यवसायलाई धेरै ठुलो समस्या परेको छ। यो सबैले बुझिदिए पर धेरै हामी त्यसै पनि धराशायी भएको पीडा छ होटल व्यवसाय। अहिले बिहानदेखि ग्यास खोज्न हिँड्दा कोही पनि पाइएको छैन।
खाली हात होटल फर्कन लाखौँ म त।
बुटवलका उपभोक्ताहरू अहिले नजिकका ग्यास पसलहरूमा ग्यासको माग गर्दै पुगिरहेका छन्। उपभोक्ताहरू ग्यास खोज्न आए पनि ग्यास आपूर्ति गर्न नसकेको व्यवसायीहरू बताउँछन्। व्यवसायीहरूले ग्यास खोज्दै आएका उपभोक्ताहरूको नाम र नम्बर क्रमैसँग टिपेका छन्। ग्यासको आपूर्ति भए उपभोक्ताहरूलाई क्रम संख्याका आधारमा ग्यास उपलब्ध गराउने व्यवसायीहरू बताउँछन्।
हाम्रो अहिले पसलमा ग्यासको अवस्था अब अहिले ग्यास कहीँ पनि नभएको अवस्था छ। त्यसो हुँदाखेरि हाम्रो पसलमा नि अहिले ग्यास भन्ने एकदमै धेरै आउनुहुन्छ अनि ग्यास छैन, ग्यासको अभाव छ। हुनसम्म हामीले थोरै धेरै थोरै धेरै मिलाएर दियो। अहिले नि नाम टिप्ने, फोन नम्बर टिप्ने गरेर नाम लिस्ट बनाएर राखेका छौँ। अब ग्यास आउँदाखेरि उहाँहरूलाई पालैसित जसको जसको चुलो निभेछ उहाँहरूलाई पालैसित बाँडेर दिने भनेर हामीले त्यो गरेका छौँ। आज पनि ग्यास नआएको कारणले कम्पनीमा पनि जानुभयो। अब कतिसम्म लिएर आउनुहुन्छ, छ छैन, आउँछ आउन्न निश्चित छैन, आएमा सबैलाई उपलब्ध गराउने हाम्रो प्रयत्न छ।
उपभोक्ताहरू ग्यासको माग गर्दै आए पनि माग अनुसार ग्यास उपलब्ध गराउन गाह्रो भइरहेको व्यवसायीहरूको भनाइ छ। यसले गर्दा कतिपय ग्यास खोज्दै आउने उपभोक्ताहरूले उल्टै गाली गरेर जाने गरेको व्यवसायीहरू बताउँछन्।
आएको छैन। कम्पनीमा सोद्धाखेरि ग्यास छैन कहाँबाट हाल्ने भनेर भनिराख्नु भएको छ। ग्राहकहरूले अब मागेको मागै हामी सधैँ ल्याउने दिनु भएन भनेर झगडा पनि गरिराख्नु भएको छ। अब कम्पनीबाटै नआएपछि हामीले कसरी दिने? अब त्यही छ समस्या। अब के हो, हाम्रो स्वस्ति ग्यासको डिलर हो, स्वस्ति ग्यासबाट ग्यासै आएन।
रुस युक्रेन युद्धपछि अन्तर्राष्ट्रिय बजारमा इन्धन आपूर्ति प्रभावित भएको छ। त्यसको असर नेपालमा पनि परेको हो। अहिले देखिएको धेरै अभाव भने हुने खानेले खाना पकाउने ग्यास भण्डारण गर्दा पनि हो। बजारमा ग्यास अभाव हुँदैछ भन्नासाथ ग्यास थुपार्ने प्रवृत्ति हटाउन सरकारी अनुगमन र कारबाही समेत जरुरी छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
निर्वाचनमा पर्यवेक्षक टोलीले खर्च अपारदर्शी भएको टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा उनीहरूले के भने, एक रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचन संयुक्त पर्यवेक्षण समितिले निर्वाचनमा उम्मेद्वारहरूले खर्चमा पारदर्शिता कायम गर्न नसकेको जनाएको छ। राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोग र निर्वाचन पर्यवेक्षण समिति नेपाल EOC नेपालले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको संयुक्त प्रारम्भिक निर्वाचन पर्यवेक्षण प्रतिवेदनमा उम्मेद्वारहरूले प्रत्यक्षतर्फ कानूनले तोकेको सीमाभन्दा बढी खर्च गरेको र खर्चमा पारदर्शिता समेत कायम गर्न नसकेको उल्लेख छ। प्रत्यक्षतर्फका उम्मेद्वारका लागि कानुनी सीमा 25 देखि 30 लाखसम्म तोकिएको छ, तर उच्च प्रोफाइल निर्वाचन क्षेत्रमा वास्तविक खर्च त्यसको धेरै गुणा बढी हुने तथ्यगत प्रमाण सङ्कलन गरिएको नियोगका अध्यक्ष डाक्टर गोपाल कृष्ण शिवाकोटीले बताउनुभयो। सामाजिक सञ्जाल व्यवस्थापनमा भएको खर्च पूर्ण रूपमा हिसाब किताब बाहिर देखिएको उहाँको भनाइ छ। उहाँले निर्वाचनका क्रममा केन्द्र र जिल्ला स्तरीय अनुगमन समितिहरूमा 1500 भन्दा बढी उजुरी प्राप्त भए पनि कार्यान्वयनको अवस्था निकै कमजोर देखिएको जनाउनुभयो।
म सबैभन्दा अनुशासित भएर योपालिको निर्वाचन खर्च चाहिँ देखाइदिन्छु नेपालमा सबैलाई जित्ने गरेर, जित्ने भनेको अनुशासनमा जित्ने गरेर। र म 25 लाख ज्यानके पनि नगर्दैन, त्यति बेला 25 लाख मात्रै थियो सीमित, र उहाँले त्यही अनुसारले परिचालन गर्नुभयो रे। मैले औपचारिक रूपमा भनेको यत्रै ठुलो समारोहमा गर्दै जाँदाखेरि अति अनुशासित भएर म नमुना देखाउँछु भन्दाखेरि पनि उहाँको चाहिँ 1 करोड खर्च भयो भन्नुभयो उहाँले। अनि अरूले चाहिँ कति गुणा खर्च गरेर भन्नुभयो। त्यो 1 करोड पनि उहाँले विचार पुर्याएर भने होला, त्यो चिज चाहिँ भन्नुभयो उहाँले, डिस्क्लोज गरिदिनु भयो, मेरो 1 करोड खर्च भयो 2017 को इलेक्सनमा भन्दाखेरि हामीले चाहिँ पत्याउन सक्ने आधार अहिले जुन बिलहरू अहिले सोसियल मिडियामा छ्यापछ्याप आइरहेछ नि, त्यो चाहिँ एटलिस्ट म चाहिँ पत्याउन सक्दिनँ। हामी पनि अब मुलुकभरि दौडिएका छौँ, कुदेका छौँ, होइन, त्यो एभिडेन्स अब पत्याउने आधार छैन, हामीलाई गलत बनाइदिनु पर्यो पछि।
पत्याउन सकिँदैन।
र त्यसको सबै स्क्रुटिनी गरियो, त्यसको एक्चुअल अडिट गरियोस्, कहाँ कति कसरी खर्च भयो भन्ने कुरा। अघि उहाँले दिनुभएको एउटा उदाहरण, अनि हेलिकप्टरहरू प्रयोग गर्ने उदाहरण, अनि ठुल्ठुला गाडीहरू प्रयोग गर्ने उदाहरण, र अनि त्यस किसिमको देखिएको छ नि त आँखाले भन्दाखेरि त्यो चाहिँ पत्याउने आधार देखिँदैन। र यो चाहिँ सबभन्दा ठुलो विसङ्गति हो, एनामोलिज हो, यो इरेगुलारिटिज हो यो, होइन। यस्तो यसमा एक किसिमको तपाईँको प्रस्तुतिलाई हामीले चाहिँ विश्वसनीय मान्यो भनेदेखि भोलि गएर चाहिँ तपाईँको यो लोकतान्त्रिक पद्धति हामी जुन कुरा लेभल प्लेइङ फिल्ड भन्छौँ नि, निर्वाचनको मैदान समतल हुनुपर्दछ भन्ने मान्यताबाट सबै मान्छेहरू कहाँ त्यसरी तपाईँको त्यो लेभलको खर्च गर्न सक्ने अवस्था छैन। महिलाहरू, पछाडि पारिएका र पारिएका अल्पसङ्ख्यकहरू सबै कसैले पनि यो उसमा चाहिँ तपाईँको यो प्रक्रियामा भाग लिन सक्ने अवस्था फेरि पनि नहुन सक्छ।
संयुक्त पर्यवेक्षण समितिले जे जस्ता कमी कमजोरी देखिएपछि निर्वाचन आयोगले छोटो समयमा नै लगभग असम्भव जस्तो देखिएको प्रतिनिधि सभा निर्वाचन गर्न सफल भएको निष्कर्ष निकालेको छ। संयुक्त पर्यवेक्षण समितिको प्रतिवेदनका आधारमा आगामी दिनमा सुधारात्मक कार्य हुने नियोगका अध्यक्ष शिवाकोटीले विश्वास व्यक्त गर्नुभयो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि हेडलाइन पुनः एकपटक। चुनावी थकान मेट्दै रवि र बालेन। बालेन शाहलाई संसदीय दलको नेता चयन गरेपछि मात्रै प्रधानमन्त्रीको तयारी थाल्ने जानकारी। एनिसा बलात्कार हत्याको सत्य तथ्य छानबिन र दोषीलाई कारबाहीको माग गर्दै देशभर प्रदर्शन। छानबिन गर्दै सीबीआई टोली। खाडीमा जारी युद्धका कारण बजारभरि ग्यास अभाव। ग्यास अभावले सामान्य उपभोक्तादेखि होटल व्यवसायहरूसम्म प्रभावित। युद्धले रोकिएको कतार एयर सुरु गर्ने तयारी। कतार एयरवेजले मार्च 13 देखि मार्च 17 को बीचमा कम्तीमा 143 उडानको घोषणा। र एन्फा राष्ट्रिय लिग काठमाडौँमा जारी। शुक्रबार प्लानिङ बोइज युनाइटेडद्वारा चितलाङ एफसी विरुद्ध 5-2 गोल।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि बुटवल टुडे समाचारमा स्वागत छ। अब बाँकी समाचार। कतार एयरवेजले मार्च 13 देखि मार्च 17 को बीचमा सञ्चालन गर्ने गरी कम्तीमा 143 उडानहरूको घोषणा गरेको छ। युद्धका बीच कतारको हवाई क्षेत्र आधिकारिक रूपमा बन्द छ, तर यस राष्ट्रिय ध्वजवाहक विमान सेवाले गत साताको अन्त्यदेखि दोहामा फँसेकाहरूलाई घर फर्कन र देशबाहिर फँसेका कतारका बासिन्दाहरूलाई कतार फिर्ता ल्याउन मद्दत गर्ने उद्देश्यले विशेष उडानहरू सञ्चालन गरिरहेको छ। अल जजिराका अनुसार शुक्रबार बिहानै कतार एयरवेजले मार्च 17 सम्मको आफ्नो उडान तालिका सार्वजनिक गरेको हो। यी उडानहरूमा काठमाडौँबाट प्रस्थान गर्ने र काठमाडौँ आइपुग्ने कुनै उडानहरू समावेश छैनन्। अब खेल अपडेट। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा प्लानिङ बोइज युनाइटेडले सहज जित हात पारेको छ। कसरी जित भयो युनाइटेडको एक रिपोर्ट।
काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा प्लानिङ बोइज युनाइटेडले सहज जित हात पारेको छ। शुक्रबार एन्फा कम्प्लेक्स सातदोबाटोमा भएको खेलमा प्लानिङ बोइज युनाइटेडले चितलाङ एफसीलाई 5-2 गोल अन्तरले पराजित गरेको हो। प्लानिङको जितमा पापा इभु केभेले 2 गोल गरे भने एलेक्स विलेनी, निमा गुरुङ र प्रताप सिंह राईले समान 1-1 गोल थपे। चितलाङका लागि दुवै खेल सोलोमन इलेसाम्नीले गरेका थिए। जितसँगै 11 खेलबाट प्लानिङ बोइजले 22 अङ्क जोडेको छ। समान खेल खेलेको चितलाङ एफसीले भने 7 अङ्क रहेको छ। यस्तै शुक्रबार नै भएको अर्को खेलमा मच्छिन्द्र फुटबल क्लबले नेपाल पुलिस क्लबलाई पराजित गर्यो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा मच्छिन्द्रले पुलिसलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। मच्छिन्द्रको जितमा अविनाश स्याङतानले गरेको एकमात्र गोल निर्णायक बन्यो। जितसँगै मच्छिन्द्रले 10 खेलबाट 25 अङ्क जोडेको छ भने पुलिस क्लबको 8 अङ्क रहेको छ। बुटवल टुडे टिभीको लागि स्पोर्ट्स रिपोर्ट।
यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जहाँ जाँदा हेडलाइन पुनः एकपटक। चुनावी थकान मेट्दै रवि र बालेन। बालेन शाहलाई संसदीय दलको नेता चयन गरेपछि मात्रै प्रधानमन्त्रीको तयारी थाल्ने जानकारी। एनिसा बलात्कार हत्याको सत्य तथ्य छानबिन र दोषीलाई कारबाहीको माग गर्दै देशभर प्रदर्शन। छानबिन गर्दै सीबीआई टोली।
खाडीमा जारी युद्धका कारण बजारभरि ग्यास अभाव। ग्यास अभावले सामान्य उपभोक्तादेखि होटल व्यवसायीहरूसम्म प्रभावित। युद्धले रोकिएका कतार एयर सुरु गर्ने तयारी। कतार एयरवेजले मार्च 13 देखि मार्च 17 को बीचमा कम्तीमा 143 उडानको घोषणा। र एन्फा राष्ट्रिय लिग काठमाडौँमा जारी। शुक्रबार प्लानिङ बोइज युनाइटेडद्वारा चितलाङ एफसी विरुद्ध 5-2 गोल। हवस् त, अहिलेका लागि बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।